मोरङ र ललितपुरमा 3 जनाको हत्यामा संलग्न थप 2 जना पक्राउ। मोरङ र ललितपुरमा गरी 3 जनाको हत्या घटनामा संलग्न थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको देवगञ्ज 6 का 18 वर्षीय हकिम मन्सुरी र मोरङ रङ्गेली 3 का 30 वर्षीय मोहम्मद शुभमलाई पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूलाई शुक्रबार राति पक्राउ गरिएको हो। प्रहरीले हत्या आरोपमा मुख्य योजनाकार सिरा नगरपालिका घर भई काठमाडौँ बस्ने 31 वर्षीय अनिल कुमार मण्डल सहित मोरङको जदाहा गाउँपालिका 4 सिसवानी बस्ने 29 वर्षीय अमित शाह भनिने दिनानाथ सोनार र धनपाल थान गाउँपालिका 7 का कमलपुरका 82 वर्षीय नासिर आलामलाई पक्राउ गरी शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। पत्रकार पक्राउ परेका व्यक्ति हत्या गरेपछि उखबारीमा खाडल खन्ने रहेको घटनाको अनुसन्धान गर्दै आएका एक प्रहरी अधिकृतले बताएका छन्। कमिसनको लोभमा साथीको हत्या। ललितपुरको क्यान्सर अस्पताल नजिक रहेको 25 रोपनी 7 आना जग्गा बैंक ग्यारेन्टी मिलाए बापत आउने 1 करोड 50 लाख रुपियाँ कमिसन एकलौटी बनाएर हत्याउन मण्डलले फरक फरक मितिमा 3 जना साझेदार साथीको हत्या गरेको प्रहरीको अनुसन्धानले खुलेको छ। मण्डलले आधा दर्जन भाडाका पेशेवर अपराधी झिकाएर एउटै शैलीमा तेह्रथुम संक्रान्ति 2 घर भई काठमाडौँ बस्दै आएका 63 वर्षीय मोहन लिम्बू, सुनसरीको धरान घर भई भक्तपुर बस्दै आएका 48 वर्षीय राजेन्द्र श्रेष्ठ, सप्तरीको शम्भुनाथ नगरपालिका 4 घर भई काठमाडौँ बस्दै आएका 32 वर्षीय शम्भु कुमार चौधरीको हत्या गरेको मोरङ प्रहरी प्रमुख एसएसपी जनार्दन जीसीले जानकारी दिएका छन्। यस घटनामा थप एकजना पक्राउ पर्न बाँकी रहेको छ। फरार रहेको पनि खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई तपाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सिनुहोला, ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषय। देउरले भाउजूको शरीरमा पेट्रोल छर्केर आगो लगाए। सप्तरीका एक युवकले आफ्नै भाउजूको शरीरमा पेट्रोल छर्केर आगो लगाएर हत्या गरेका छन्। सप्तरीको बोधे बर्साई नगरपालिका 1 धनगढी निवासी परमेश्वर शाहले भाउजू राजकुमारी शाहको शरीरमा पेट्रोल छर्केर आगो लगाएको राजकुमारीको श्रीमान रबिनको आरोप रहेको छ। राजकुमारीको उपचारको क्रममा मृत्यु भएको हो। 21 माघ बिहान घरमा रोटी पकाइरहेको अवस्थामा 20 वर्षीय परमेश्वरले 27 वर्षीय राजकुमारीको शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। राजकुमारको शरीरको विभिन्न भाग जलेपछि विराटनगरमा उपचार भइरहेको थियो। उनको उपचारकै क्रममा शनिबार राति मृत्यु भएको सप्तरीका प्रहरी प्रवक्ता माधव प्रसाद काफले जानकारी दिएका छन्। प्रवक्ता काफले मृतकको श्रीमान जाहेरीका आधारमा आगजनी गर्ने देवरको खोजी भइरहेको जानकारी दिएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। श्रीमतीका कारण परिवारमै पीडा, रङ्गेहात भेटिँदा पनि न्याय नपाएको गुनासो। स्याङ्जाको चापाकोट घर भई अहिले पोखरा उपमहानगरपालिका 17 धारीपाटन बस्दै आएका लीलबहादुर गुरुङ आफ्नै श्रीमतीले आफूलाई बिना कारण विभिन्न आरोप लगाई मुद्दा दायरा गरेको भन्दै मिडियामा आएका छन्। आफू वैदेशिक रोजगारमा विदेश हुँदा कहिल्यै पनि घर नबसी परपुरुषसँग लागेर हिँड्ने गरेको उनले बताएका थिए। तर अहिले आफूलाई खाना लाउन दिएनन् भन्दै श्रीमतीले उजुरी गरेको लीलाबहादुरको भनाइरहेको छ। विवाह गरेको केही समयपछि बाट नै श्रीमती आफू खुसी बाहिर हिँड्ने गरेको उनको भनाइरहेको थियो। 16 वर्ष अघि विवाह गरेको एक वर्षसम्म भने सम्बन्ध ठिकै भएको उनको भनाइरहेको छ। आफ्नो एक छोरा पनि भएको लीलाबहादुरले बताएका छन्। अहिले श्रीमतीले छोरा समेत लिएर हिँडेको उनको भनाइरहेको छ। विवाह भएको एक वर्षपछिदेखि श्रीमती घर बस्न छाडेको उनले बताएका छन्। सधैँ माइतीतिर नै जाने बस्ने गरेको उनको भनाइरहेको छ। आफूले धेरै पटक ससुराली गएर सम्झाएर घर ल्याउने प्रयास गरेको लीलाबहादुरले बताएका छन्। तर श्रीमतीले सधैँ अपशब्द बोल्ने गरेको उनको भनाइरहेको छ। छोरा विदेशमै भएको बेला बुहारीले 6 वर्ष अघि खाना लाउन नदिएको भन्दै मुद्दा हालेको लीलाबहादुरकी आमाले बताएकी छिन्। छोरा वैदेशिक रोजगारीमा कोरिया भएपछि उनले बुहारी दशैंमा टीका लगाउन एक दिन घर आउने गरेको र अरू बेला सधैँ माइतीमै बस्ने गरेको लीलाबहादुरकी आमाले बताएकी छिन्। बुहारीले मुद्दा हालेपछि मात्र छोराले बुहारीसँगको सम्बन्ध पहिलेदेखि नै राम्रो नभएको भनी आफूहरूले बताएको लीलाबहादुरकी आमाको भनाइरहेको थियो। परिवारको सहमतिमा राम्रैसँग माघ विवाह गरेको भए तापनि विवाह गरेको केही समयदेखि नै श्रीमती खासै घर नबसेको लीलाबहादुरले बताएका छन्। बुवा आमा बिरामी भएकोले घरमा बसेर खाना बनाउने लगायत काममा सहयोग गर्नु भन्दा पनि श्रीमती कहिले पनि काम नगर्ने र माइती कसलाई नभनी हिँड्ने गरेको उनले बताएकी छन्। आफू वैदेशिक रोजगारका लागि कोरिया गएपछि भने श्रीमती घरमा बस्न नै छाडेको उनले बताए। आफू विदेशमा हुँदा नै श्रीमती अन्य केटासँग हिँड्ने गरेको भन्ने आफूले थाहा पाएपछि लीलाबहादुरको भनाइरहेको छ। आफूसँग भने खासै कुरा गर्न नै नमान्ने गरेको उनले बताए। श्रीमती अर्कै केटासँग होटलमा श्रीमान श्रीमती बसेर बनेर बसेको भन्ने आफूले प्रमाण नै भेटेको पनि लीलाबहादुरले बताएका छन्। तर अहिले श्रीमतीले त्यसरी मुद्दा हालेपछि आफूहरू पीडित भएको उनको भनाइरहेको छ। श्रीमती त्यसरी अरूसँग रात बिताउँदा पनि उल्टै आफूलाई नै पीडित भएर न्याय नपाएको उनले बताएका थिए। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। फेरि घट्यो डरलाग्दो घटना, परिवार र आफन्तको रुवाबासी। नवलपुरको कावासेतीमा अटो चालक मृत फेला परेका छन्। कावासेती नगरपालिका वडा नम्बर 13 गौरी घर भएका 52 वर्षीय माधव प्रसाद गिरी घर नजिकैको खोलामा मृत फेला परेका हुन्। कावासेती नगरपालिका वडा नम्बर 13 का अध्यक्ष विनोद राणा मगरले गिरीको शव घर नजिकैको खोलामा गाडिएको अवस्थामा फेला परेको जानकारी।
दिएका छन्। सडक छेउमा उनले चलाउने अटो रोकिएको छ र खोलाको हिलोमा सब गाडेर माथिबाट कर्कलाको पातले छोपेर राखिएको अवस्थामा पाइएको छ, राणा मगरले भने। वडा अध्यक्ष राणा मगरका अनुसार गैराती घरमै बसिरहेका गिरीलाई अपरिचित व्यक्ति आएर अटोमा पुर्याइदिन भनेपछि उनी घरबाट निस्केका थिए। उनको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको स्थानीयको भनाइरहेको छ। नवलपुर प्रहरीका डीएसपी दिलीप कुमार गिरीले सबलाई अहिले खाल्डोबाट बाहिर निकालेको घटनाको अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धानका लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइएको उनले जानकारी दिएका छन्। घटनास्थलमा एसपी प्रज्वल महर्जन पनि पुगेका थिए। रातको समयमा घरमा एक अपरिचित व्यक्तिले म आर्मी हो, मलाई जसरी पनि तालिममा जानु छ भनी घरबाट लगेका थिए। रातको समयमा म जाँदिन भन्दा पनि त्यो मान्छेले लगेर गएको थियो। त्यो मान्छे कहाँबाट आएको हो भन्ने कसैलाई पनि थाहा थिएन। श्रीमती भन्छन्, मैले यो सब केही थाहा नपाएपछि राति जागेर हेर्दा श्रीमान नदेख्दा उनलाई फोन गरे तर फोन पनि उठेन। केही बिरामी लगेर गएका होलान् भनी म निदाए। फेरि बिहानसम्म पनि घर नआएपछि हामी बिहान खोजीमा हिँडेका थियौँ। मेरो श्रीमानको कुनै व्यक्तिसँग रिसिभी पनि थिएन, कसैसँग झगडा गर्ने नियत पनि थिएन। यो आखिर कसरी भयो? दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
अन्तत आमालाई मार्ने छोरालाई यसरी प्रहरीले घिसार्दै घिसार्दै लग्यो। हड्डी र कंकाल भेटिएको स्थानमा पुग्दा त्यो ठाउँमा महिलाका चुरा मासुका चोक्टा भेटिएका थिए। त्यो भेटिएको सबै वस्तुलाई ल्याब टेस्टमा पठाउँदा त्यो लास महिलाकै प्रमाण भएको खुलेको हुँदा त्यो लास त्यसै गाउँको महिलाको रहेको छ। लास नजलाउनु पर्ने ठाउँमा जलाएको हुँदा गाउँभरिका स्थानीयवासीले यो लास आफ्नै गाउँलेको ठम्म्याएका छन्। स्थानीयवासीले यो सबै कुकारे छोराले नै गरेको हो भन्ने भनेका छन्। स्थानीयको बयान सुन्दा आमा मार्ने छोराले फाँसीको सजाय दिए पनि कम हुन्छ भन्नु भएको छ। जगमाया श्रेष्ठलाई छोराको नाममा भएको जग्गा आमाको नाममा पास गर्नुपर्छ भनेर यो सब घटना घटेको खुलेको छ। आफ्नै आमालाई सम्पत्तिको लागि मार्ने छोरा कस्तो पापी रहेछ। यो छोरालाई सरकारले कडाभन्दा कडा सजाय दिन स्थानीयवासीको माग रहेको छ। यस्ता मान्छेलाई जसरी भए पनि फाँसी दिनुपर्छ, किनकि यस्ता घटना फेरि नदोहोरिनको लागि दिनै पर्ने देखिएको छ। यो स्थलमा समितिको अनुमति बिना लास जलाउन पाइँदैन भनिएको नोटिस बोर्डमा लेखिएको छ। खरानीमा लटपटिएको काँचो मासुका टुक्राहरू पनि भेटिएको थियो। यो स्थलमा सिसा, प्लास्टिक, टायर जस्ता चिज बाल्न पाइँदैन पनि भनिएको छ। दर्शकवृन्द, पछिल्लो समयमा मोरङमा ज्यान मार्ने, बलात्कार जस्ता अपराधहरू धेरैभन्दा धेरै लगातार घटिरहेका छन्। कुकुरा ह्वात्तै उकालो लागेको छ। यो घटनाले मोरङ जिल्ला प्रहरीलाई चुनौती थप्नका साथै यो जिल्लाको शान्ति सुरक्षा व्यवस्था कस्तो छ भन्ने बारे प्रश्न पारेको छ। प्रहरीले कडा सुरक्षाका बावजुद यस्ता श्रृङ्खलाबद्ध घटनाले यहाँका स्थानीयहरू त्रासपूर्ण जिउन बाध्य भएका छन्। मोरङको जयजोक आफ्नै आमालाई हत्या गरी मारेर बौद्ध स्थित धर्मावलम्बी जलाउनु पर्ने ठाउँमा जहाँ समिति त्यहाँका समितिलाई जानकारी नगराई कुनै पनि लास जलाउन मनाइरहेको छ। एकान्त ठाउँमा लगेर आफ्नै आमालाई मारेको खुलेको छ। आफ्नै छोराले 5 कट्टा जग्गाको लागि मारेर जलाइएको भनिएको छ। त्यो ठाउँमा टायर जलाउन पाइँदैन भनेर नोटिस बोर्डमा लेखिएको छ। आखिर यो घटनामा जगमाया श्रेष्ठको कान्छा छोराको संलग्नता देखिएको छ। एक्लै मारेको हो या अरू कसैको हात रहेको छ भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेका छन्। हामीसँग अन्तिमसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको पुरा समाचार। गत 24 माघमा इलाका प्रहरी कार्यालय पत्थरी मोरङमा एउटा निवेदन पर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपनिरीक्षक डीएसपी दीपक श्रेष्ठका अनुसार निवेदनमा विषय उल्लेख थियो, आमाको खोजतलास गरी पाउँ। निवेदनका थिए 48 वर्षीय कमल श्रेष्ठ र उनका दाई पहिचान गोप्य राखिएको। उनीहरूले प्रहरी गुहारेको भनेको 90 वर्षीय आमा जगमाया श्रेष्ठको खोजतलासका लागि हो। निवेदनमा जगमाया हराएको भनिएको मिति 2 दिन अघि अर्थात् 12 माघको थियो। उनीहरूको घर पत्थरी शनिश्चरी नगरपालिका 2 हो। निवेदन परेपछि प्रहरी अनुसन्धान जुट्यो। अनुसन्धानको क्रममा प्रहरीले घटनामा संलग्न नजिक पुग्ने कुलुहरूको खोजी गर्छ नै। सोही क्रममा स्थानीयहरूसँग 24 माघमै प्रहरी टोलीले सोधपुछ गर्यो। डीएसपी श्रेष्ठ भन्छन्, सोधपुछको क्रममा जग्गा विवाद आमा र छोरा कमलबीच रहेको कुरा स्थानीयबाट खुल्यो। यही कुलुको आधारमा प्रहरीको अनुसन्धान कमलतिर केन्द्रित गर्यो। प्रारम्भिक अनुसन्धानको क्रममा कमलले दिएको बयान उद्धृत गर्दै डीएसपी श्रेष्ठले भने, घटना भएको समय 12 माघ बिहान 4 बजे हो। वृद्ध अवस्थाकी आमा जगमायालाई उठाएर कमलले आँगनमा लगे, त्यहीँ घाँटी थिचेर हत्या गरे। त्यसपछि प्लास्टिकमा पोको पारेर सब गाडीमा राखेर अनि गाडीमा लगेर नजिकैको हरियाली सामुदायिक वन क्षेत्रमा रहेको घाटमा जलाए। यसरी एउटा कुलुका आधारमा प्रहरी अनुसन्धान छोरा कमलतिर सोझियो र प्रारम्भिक अनुसन्धानको क्रममा हत्या घटना स्वीकारेको डीएसपी श्रेष्ठले बताएका छन्। उनका अनुसार घटनामा संलग्नता स्वीकारेपछि भने कमलले आमालाई जलाएको ठाउँमा प्रहरीले लगे, जहाँबाट आमाको जल्न बाँकी रहेको खप्पर र शरीरको पछिल्लो भाग प्रहरीले बरामद गरेको छ। बरामद खप्पर सहित शरीरका अङ्गलाई परीक्षणका लागि प्रहरीले विधि विज्ञान प्रयोगशालामा काठमाडौँमा पठाइएको छ। घटनाको मूल कारण जग्गाको विवाद रहेको खुलेको छ। बुवाको नाममा 15 कट्टा 9 धुर जग्गा रहेको छ। उनको निधनपछि उक्त जग्गा कमलले सुटुक्क श्रीमतीको नाममा दर्ता गरेको खुल्न आएको छ र यो रहस्य थाहा पाएपछि आमा जगमाया र दाइले अदालतमा मुद्दा दर्ता गरेको र अदालतले आमाको नाममा 5 कट्टा जग्गा हुने भन्ने फैसला गरेको रहेछ। डीएसपी श्रेष्ठ भन्छन्, सोही कारण आमाको हत्या गर्न पुगेको देखिन्छ। थप कुरा खुल्दै जाला, हामी अनुसन्धानमै रहेका छौँ। प्रहरीले जिल्ला अदालत मोरङबाट छोरा कमल विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि 10 दिनको म्याद थप गरेको अनुमति पाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।